भोइसै कस्तो आइरहेको तिमीहरू।
नमस्ते हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
केटी,
नमस्ते बाजे, नमस्ते अमितजी।
thank you so much. What happened, brother? What just a play in a game.
आमा युनिभर्सिटी आयो क्या?
Thank you so much. के छ अदा?
ठिक छ, हजुरको के छ बाजे? के छ?
मेरो एकदम एकदम ठिक।
ठिक छ यार, आफ्नो भन। हिजो किन आएन त नि?
हिजो अलि सन्चो थियो।
3 दिने बिरामी त होइन नै, मतलब सरी।
अनि अदाले राम्रै कुरा गर्न खोज्दाखेरि पनि रुबेनले अनि बाङ्गो बाङ्गो कुरा गर्ने, अनि त्यहाँ घरमा श्रीमतीले कुद्यो भनेर अनि त्यहाँबाट तर्सिने।
म त छोरी मान्छेलाई 2-4 दिनसम्म बिरामी भए पनि त्यस्तै लाग्छ, सँगै लाग्छ यार।
अनि ल देख्नुभयो त साथीहरू।
आफू भएको भएर होला।
Thank you so much, thank you,
होइन होइन, हिजो त आउनै मन नलागेर नआएको म।
तिमी कहाँ गएको थियौ मलाई थाहा हिजो?
कहाँ गएको थिएँ, कहाँ?
सञ्जयसँग पुरा देखिरहेको थियो भिडियो। मुटुमै खाउ मेरो तिमी, मुटुमा खाउ मेरो भन्दै। गाइस ट्रिपल ल।
होइन, आउन त हामी चाँडै भेटेर आइसकेको थिएँ म। 9-10 बजी घर आइसकेको थिएँ, 10 बजीसम्म आउनु मिल्थ्यो कि म आएको नआएको।
thank you so much, thank you brother, thank you, thank you, with respect, thank you.
ए आराम गर्न पर्छ भाइ, के छ र जिन्दगीमा।
कहाँ भेटेर आएको?
यहीँ लाजिमपाटमा
कसलाई भेट्न गएको?
हाम्रो सञ्चिता।
सञ्चिता भनेको को रहेछ?
मोडल हो, मेरो साथी हो पहिलाको।
आफैले भने।
हो त अनि के त अनि के नयाँ कुरो, पहिला उसँग यो ठाउँसम्म आउन उसको पनि ठुलो हात छ, उसले पनि एकदमै सपोर्ट गरेको
थाहा छ त, थाहा छ त नि, त्यही
तर सिधै
मोडल हो।
भएर आफैले भन्नुभयो भने।
भन्दै भयो नि त्यतिखेर मेरो लभ पर्न लागेको थियो भनेर,
हजुर
त्यतिखेर यसो यसो नि परेको थियो भने भन्ने भयो नि।
लभ त उसले हामीलाई कहाँ दाना हाल्छ र, कहाँ ऊ कहाँ न कहाँ स्वर्गकी परी, म कहाँ बर्खाको झरी, कहाँ हेर्छ नि।
ए बल्ल थाहा भयो मलाई। पहिला सबभन्दा सुरुमा उहाँ हुनुहुन्थ्यो, उहाँसँग जोडी थियो, अनि तपाईँले चाहिँ उहाँलाई फेरि जोडी कस्तो रहेछ त भनेर फेरि भेट्न जानुभएको भेट्न।
अँ हो हो,
अनि कम्पिटिसनमा दुईजना को राम्रो देखिनु भयो?
अमितजी यस्ता यस्ता कुरा नगर्नु, उसले ड्याङ गिडाङ बलक हान्छ हाम्रो। ऊ केटी लास्ट चाहिँ खतरा, उसको बारेमा कुरै नगर्नु। अस्ति अलिकति के बोल्यो मलाई ब्लक लिस्टमा हालिदिएँ। आफ्नो आफ्नो काम गर्ने हो, दुःख गरेर खाने हो बा, अर्का कुरा काटेर कामै छैन।
ए होइन, हामीले कुरा काटे होइन, कुरा गरेको। अनि कुरो त्यो पो हो।
त्यस्तो छैन त्यो, एकछिन कुरा गर्दा केही भन्दैन त्यसले।
अनि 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 साँच्ची नै तपाईँ अरू जस्तो तपाईँ कहिले घोषसँग पनि डराउनुहुन्न, अदासँग पनि डराउनुहुन्न, कायासँग पनि डराउनुहुन्न, भोटिन्छ उहाँसँग चाहिँ किन डराउनुहुन्छ? त्यो कुरा
कुरो केही त छ अमितजी, कुरो केही छ है, कुरो केही छ।
डराएको होइन, डराएको होइन, तर
अनि उहाँले ब्लक हाने ठिक छ त, it's okay, no problem.
होइन अब फेरि केटी मान्छे चाहिँ तार बोल्छ क्या।
त्यति मान्छे प्यार प्यार
मुटुमा खाउ मेरो तिमी, मुटुमा खाउ मेरो। यता पानी पर्नु पर्ला, अदाको आँसु हो क्या हो?
मैले त्यतिखेर मैले सुरु सुरुमा गेम हेरेको थिएँ होइन, अनि के भन्नु त्यतिखेर त्यो बेलामा गेम हेर्थेँ क्या म दुईजनाको।
के रे अमितजी? साँच्चै त्यो त तपाईँ हुनुहुन्थ्यो?
अनि गेममा फोकस गर्ने, यो गर्ने, अलिकति फोकस नगरेर अलिक भडार के यतातिर बोल्छौ, अलिक बोल न यसरी भनेर सिकाएर बसिरहेको थिएँ।
म चाहिँ तपाईँले त्यति बेला पनि हाम्रो लागि हेर्नुहुन्थ्यो।
ए हेर्थेँ म त्यतिखेर त कहाँको खानु गएकै दिँदैन थियो नि हामीलाई, कहाँ वास्ता गर्थ्यो र।
त्यति बेला नेपालमै हुनुहुन्थ्यो तपाईँ? के थाहा चिनजानी हुन, चिन्ने सम्बन्ध बढाउनु त आफू सबै आफ्नो हुन्छ र उखान छ नि, हो त्यस्तै। अब अहिले पो चिनजान भयो, आफ्नो भयो जस्तो भयो
हो कि होइन? त्यसो भनेर भन्नुहुन्थ्यो हुँदैन?
होइन। त्यति बेला त म नयाँ थिएँ, म त टिकटकबाट गिफ्टिङ थाहै थिएन।
दुईजना होइन पुरा गफ गरेर बस्थ्यो।
3 घन्टा थाहा, 4 घन्टासम्म ननस्टप 3-4 हजार मान्छेले हेर्थे।
अनि त्यही हेरेर तपाईँ त्यहाँ त्यतिखेर अनि पुरै लिएर अनि तपाईँ टाप भाग्नु भएको त हो नि।
मलाई थाहा छ, सबै भनेको छ त्यसले सबै।
के अरे
त्यतिखेर तपाईँले त्यो भ्युवर्सहरू सबै लिएर आफ्नो बाटो लगाएर अनि उहाँलाई आउट गरेर भाग्नु भएको,
आउट होइन, परिवारमा गाह्रो हुन्छ।
त्यो पनि थाहा छ मलाई।
म आफू आउट भएको, हामी जिउलाई आउट गरेर म आफै आउट भएको यार।
त्यो हो, त्यो त तपाईँ लिएर सबैको जानुभयो भागेर।
त्यस्तै अहिले अदालत
बाजेको ह्याबिट हो, बाजेको ह्याबिट हो क्या, अलिअलि अलिअलि मनमा।
Welcome.
के मनमा, के मनमा
बाजेको ह्याबिट हो क्या, अलिअलि मनमा अलिअलि अट्र्याक्सन हुँदै गएपछि होइन बाजेले छोडिदिन्छ क्या केही कि।
Thank you केटी।
अरे कहना क्या चाहती हो भाइ?
कहना यही चाहते हम एक कहना चाहते हैं कि आप पहले प्यार में फंसाते हैं फिर छोड़ देते हैं।
कसलाई फसाएँ मैले?
के था
Arjun, thank you so much. Arun
तिमीलाई फसाएँ मैले?
के था होला नि।
प्यारमा फसाएर छोड्छ ल। प्यार स्याहार केही पनि थिएन, प्यार स्याहार केही पनि थिएन।
केही बोल्नै नमिल्ने भए टिकटकमा, केही बोल्नै नहुने भए टिकटकमा बोल्ने बित्तिकै फेरि उता गृहमन्त्रीले वाचिङ this live होला।
यति डर चाहिँ रहेछ है,
कोही हामीले त लुज गर्यो त। ए सहीले हारेर
म मेरो लागि बाजे, म मेरो लागि डराएको होइन बाजे, तपाईँको लागि डराएको। भोलि फेरि तपाईँलाई धेरै किचकिच नगरोस् भनेर।
यतिको डर चाहिँ पर्छ है,
यत्तिकै सपोर्टेड पनि हुनुपर्छ
नत्र घरमा त्यसै बिग्रिन्छ यार।
साँच्ची नै है।
बिगार्न त खोजेको थिएन अमितजी, के गर्नु?
तर एउटा कुरा रुबेन भाइ, म नयाँ कुरा सिक्न चाहन्छु क्या।
हजुर के
डबल ट्याप लाइफ चाहिँ राम्रो तपाईँलाई
तपाईँ यस्तो जिस्केर लाइभमा मजाले केटीसँग गफ गर्नुहुन्छ, घरमा अनि बुहारीसँग कसरी अनुहार फेस यसरी सिधा अगाडि गरेर कुरा गर्न सक्नुहुन्छ?
के को फेस हो उसलाई थाहा त, घर बनेको टिकटकबाटै भन्ने कुरा
यति अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ बुढाबुढीमा।
त्यति भए घर बनेको टिकटकबाट भन्दैमा केटीसँग जिस्केर बस्दाखेरि आफ्नो बुढीले केही गर्दैन।
होइन यार, कन्टेन्ट हो यार, त्यति साह्रो यसलाई सिरियसली पनि लिनुहुन्न हौ।
केटी मान्छे सिरियस भयो भने चाहिँ के गर्छौ नि अनि? साह्रो सिरियस लिनु हुँदैन अरे। मान्छेहरू सिरियस भएर मर्न लागिसक्यो, थाहा छैन केही नि।
किङको नाममा म बदनाम भयो यार। थाहा तिमीले किङको लागि रोएर भिडियो बनाउँछु। के सिरियस? तिमी मर्ला हो र यहाँ?
तिमीले जे बोले नि भयो नि टिकटकमा, तिमी स्टार मान्छे, तिमीले जसलाई जोड्थ्यौ त्यहीसँग जोड्ने।
लाज पर्छ अमितजी, म लाइभ काट्थेँ, मलाई लाज पर्छ भयो यार। म यार साँच्चै थोपडा देखाउन तिमी जाऊ। त्यस्तो नगर अताएर, तिमी किङको नाम लिएर मलाई
कस्तो राम्रो जोडी छ नि अमितजी, हामी दुईजनाको जोडी भन्नुहुन्छ ल, राम्रो छ नि।
अमितजीले भन्नु न, अमितजीलाई बुहारीको डर छ, बुहारीको, किनभने अमितजी र हाम्रो श्रीमतीको बिचमा कहिलेकाहीँ कुरा हुन्छ, दादा भन्दा कति सम्मान गरेर दाइले त्यस्तो भनेपछि श्रीमती रिसाउनु आउनु
म
फकाएको हेर न, फकाएको इन्डाइरेक्ट रूपमा फकाएको,
नि कान्छी बुहारी हो।
के अरे
इन्डाइरेक्ट रूपमा फकाएको हेर न, ब्ल्याकमेल गरे।
अमितजी,
हजुर हजुर हजुर।
अमितजी म नि कान्छी बुहारी हो, मलाई नि माया गर्नु।
भएको एउटा ठुलो गिफ्ट पनि चोर केटी। अब मलाई माया गर्नु तिमीलाई किन, तिमीलाई तिम्रो त हुनु पनि जति पनि तिमी भन्दा मात्र कति केटा मान्छे ह्यान्डसम केटा लाइन लागिरहेको।
कान्छी बुहारीलाई मात्रै माया गर्ने त, कान्छी बुहारीलाई माया गर्दा के जान्छ?
अनि जे कतै उतातिर पागल खाना छन् भन्नु म जान्छु यार। I just want to be भर्ना। तिमीलाई के भयो घरिघरि,
अमितजीलाई म लिन आउला नि त नि, अमितजीको गाडीमा सर
तिमीलाई के भयो घरिघरि?
ओए पोखरा त अब के अरे 14 गते पछाडि मात्रै जानुपर्छ, बाटो सट्ट दामी हुन्छ अब त।
घरिघरि होइन, एनी टाइम भएको छ। पिच बाटो बन्छ अरे मजाले।
जाने
ल ल जाने हो तपाईँको गाडीमा, मलाई अगाडि सिटमा राख्नु है।
यति बेला मेरो मोबाइल अफ हुन्छ,
त्यति बेला मेरो मोबाइल, तिम्रो मोबाइल अफ भयो भने नि घरै चिनेको छ अमितजीले, आउने हो घर।
के फरक पऱ्यो र? मैले घरै चिनेको छु, घर गएर घर
चिन्नु भएन अहिलेसम्म आउनु भएन ल।
सोध्दै आउने हो हामीले कति पोखरामा तपाईँलाई घर, तपाईँको घर चिन्ने मान्छे भेटेन।
कस्तो सोध्ने हो? मेरो गाउँमा म आफूलाई थाहा, मेरो मान्छेलाई मेरो नाम थाहा छैन।
तिमी टेन्सन ढुक्क भएर बस के, नम्बर थाहा नभए नाम थाहा जे केही थाहा नभए पनि हामी घरै आइपुग्छौँ।
होइन के अरे रुबेन भाइ, अब भेट्नै पऱ्यो भने त त्यसो गर्नु पऱ्यो भने त मोबाइल ट्र्याक गर्न मिलिहाल्छ नि, फोन नम्बर
हजुर
त्यही भने नम्बरले पनि
लोकेसन ट्र्याक गरेपछि सिधै पुगिहाल्छ।
आइफोन मोबाइल ससुरालीमा लगेर छोडिदिन्छु, तिम्रो जान्छु ससुरालीमा।
बाजालाई थाहा नै छैन। अस्ति मैले त्यहाँ गिफ्ट पठाउँदाखेरि होइन, त्यहाँनिर सानो सिसिटिभी त्यो उ त्यो हुँदैन क्यामेरा फिट गरेर पठाएको छु, बाजालाई थाहा नै छैन।
ब्यागमा?
त्यसमा होइन भने, त्यसमा होइन, अर्कैमा हो भने। तपाईँलाई म भन्दिनँ मैले यसमा पठाएको छु भनेर भन्दिनँ भने।
आज त स्याड गीत सुने छैन है?
अर्कै सुनेको छु हौ।
एउटा स्याड गीत गाइदियो प्लिज।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
कसले टपरिया म त यार।
गीत होइन, यो गीत पनि त्यस्तै त्यस्तै आउँदो रहेछ त फेरि।
अरे यार मेरो कान महिनावारी भयो यार, रगत आयो।
अनि पाउँदै पाउँदैन त के गर्नु त?
हजुर
बिचमा ल्याएर छोडिदिइसक्यो बाजेले मलाई, बुढीको डरले।
कसले?
बाजेले
अदा बदनाम हुआ किङ आपके लिए।
मेरो लिए भने भए त हुन्थ्यो कि बरु।
आजभोलि त किङलाई पनि पट्याएर लिएर गइसकेछ नि।
कसले?
अँ भने सबलाई मेरो मान्छेले सबलाई पट्याइसक्यो भने के गरेर पट्याउँछौ तिमीले?
कसले? कसले? मैले पट्टाएँ?
अँ
त्यस्तो होइन यार, उहाँलाई कहिले पनि त्यस्तो होइन बिचरा। तिमीलाई आफ्नो सपोर्ट उहाँले कहिलेसम्म कसैले गर्नु भएन, कस्तो कुरो हो?
तिमीलाई गर्छ त, राम्रो हो नि गरेको।
गेस्टमा आउनुहुन्छ कहिलेकाहीँ यसो भेनी बेलामा गेस्टमा आउनुहुन्छ, आएको बेलामा यसो कहिलेकाहीँ यसो आएको बेलामा साथीहरूले किङ जोइन किङ हुन्छ, अब दर्शकको डिमान्ड पुरा गर्नै पऱ्यो, गेस्टमा लिन्छु।
पर्यो पर्यो पर्यो, माया त हुनै पर्छ, सबैमा हुनुपर्छ माया, रेस्पेक्ट गर्नुपर्छ।
त्यही भने कुनै दिन अदालाई नै यसो गेसमा राखेर बोले हुन्थ्यो नि।
लाइन लिन्छ उहाँ, दुनियाँ केटीको गेस्टमा पुगिरहेको हुन्छ, मेरो गेस्टमा कहिले आउँदैन।
आज गेस्टमा बोलाउला, भोलि गेस्ट हाउसमा बोलाउला।
गेस्ट हाउसमा त उहिले बोला, तिमी नआएको त अनि।
ए मेरा अमितजीमा बोलेँ यार, म मरेँ यार, म मरेर आउँछु है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देख,
Triple guys, triple
Thank you भाइ, thank you.
अच्छा है मैं अंधा हूँ।
guys, triple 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 triple.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल धेरै बेर मर्न हुँदैन यता हो फेरि।
ये सब क्या देखना पड़ रहा है?
अहिले
अच्छा है मैं।
मर्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
के रे?
मर्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
तिमीबाट शान्ति पाए जस्तो।
अनुहार हेर्नु न, अनुहार कति नराम्रो छ आज त, कस्तो नराम्रो देखाए।
आज लाइट सानो पनि त्यही भएर
ए नत्र राम्रो थियो। मन्द
ठुलो बत्ती हाल्छु यार तिमी मलाई।
अमितजी बाजेलाई आज हेर्नु नि त्यहाँ कस्तो बाहिर भित्र चाहिँ हाँसिरहेको जस्तो, बाहिर चाहिँ चुप लाग्यो जस्तो, मन्द मुस्कान।
ए त्यो राउन्डवाला बत्ती बालेर बस्ने गरेछ।
ए
मेरो त लाइट साइट केही पनि गर्दैन।
आमा टार्गेट हेर्नु न, टार्गेट है टार्गेट।
आँखा साखा गएदस मलाई पैसा भयो
ठुलो ठुलो स्टार मान्छेहरूसँग खेलेपछि त टार्गेट पनि कत्रो ठुलो ठुलो आउने हो।
5000 प्लेन हान्नुपर्ने हो।
अँ भने यस्तो गरिबलाई कसले दिनु?
कसैले हाल्दैन।
न रबिनले दिन्छ न किङले दिन्छ, कसैले केही दिँदैन मलाई जिन्दगी।
के दिनु पर्यो तिमीलाई?
पिलेन भने
दिन दिउँ कि तिमीलाई रात दिउँ कि जिन्दगीको मिठो मिठो साथ दिउँ कि आफ्नै नाम जोडी तिमीलाई म मेरै नाम दिउँ कि।
ल नि त, ल ल ल ओके
अब भन्ने भइगयो नि अदा केही पनि चाहिँदैन, नाम पनि चाहिँदैन, दिन पनि दिँदैन, लाइभमा एकचोटि साथ दियो भनेर भन्नु न।
देऊ त, साथ देऊ त। ल अमितजीले भने जस्तै
न्याउली बन करायो अदाको गिफ्ट हरायो।
Welcome.
कसले गरेर बाजेको कारणले
यो आयो भने पागल औरत रहेछ यार। डाक्टरले के भन्छ, कहिलेसम्म सन्चो हुन्छ अरे?
भेटेपछि
रुबेनलाई भेटेपछि भने होइन।
किन भेट्न पर्यो मलाई? तिमी खुरुक्क लगाएर झोला बोक्नु जाने अब विदेशतिर।
अब यस्तो हुन्छ नि, कुनै
औषधि
कहाँ गएको?
बिरामी चाहिँ जस्तो केही कुराहरू भेटिसकेपछि त्यो ठिक हुन्छ, त्यस्तै अब अदाले रुबेनलाई भेटेपछि ठिक हुन्छ।
अँ, के दादा त
ठिक हुन्छ अरे, त्यही भन्थ्यो डाक्टरले।
लाइभ गइरह्यो कि नेट गइरह्यो जाँड?
मलाई त घर बिग्रिन्छ
भेट्यो भने भेटेर के गर्छ र त्यस्तो घरबार बिग्रिने, अचम्म लाग्यो।
के जवान केटा जवान केटी भेटेपछि के हुन्छ?
बुहारी पनि ल्याउने हो नि त सँगै।
हुन्छ, तिनजना सँगै भेट
गएको थियो अघि
तिनजना भेट्ने रे।
दामी।
त्यसरी त कबाबको हड्डी हुन्छ क्या।
यस्तो नाचेर आयो नि, आज नाचेर
ए नै म म म म नै म
यस्तो नाचेर आयो नि।
भेट्न हुन्न सोल्टिना, भेट्न हुन्न, जिन्दगी खराब छ रे, यो दुनियाँ स्वार्थी छ रे गोरु।
केही हुँदैन कि भेटेर दिदीलाई लिएर आयो हुन्छ, कबाबमा हड्डी हुँदैन। दिदीलाई झन् म क्या माया गर्छु।
कसैलाई बोकेर हिँड्दिनँ म,
नाच नाच भैरवा नाच।
बोक न बोक।
श्रीमतीलाई बोकेर हिँड्ने अवस्था छैन बेलामा।
ए के अरे निस्किने बेला भएको छ।
Thank you brother.
ल ल गाइज, केही छैन, नभेट्ने रे अब रविले।
अब टक्क लाएर बाबु 2-3 हप्तापछि बाबु बन्ने बेला आउँछ।
अब मसँग कहिले जिन्दगी नभेट्ने रे बाजेले।
अब टक्क
अब के अरे कुखुराको टाउको खाने बेला दिन आयो होला नि त।
दुनियाँसित गर्यो,
श्रीमतीले कुखुरे खान के टाउको खाने खै?
अनि टाउको खानेलाई त अनि के अरे नलाने रहेछ, अनि कहाँबाट हुन्छ त?
के गर्यो?
हँ, टाउको खान नलाने।
अँ नभेट्ने रहेछ नानी।
ए तिमीले मासु खान्छ, टाउको खान्छ तिमीले?
त जोड्यो,
ए दामी खतरा
बोल्नु त पऱ्यो क्या अरे।
टाउको मात्र के भन्छ, मेरो टाउकोभित्र गिदी पनि खाइसक्यो
गरेको। त्यही त भनिरह्यो नि, तिम्रो गिदी पनि छोड्दिन हौ टाउको खाएपछि त।
अहिले त नेटै चलेन,
मिठो हुन्छ गिदी पनि, गिदी खान।
होइन। सबै केटा मान्छेलाई फसाएर कस्ती गर्छ केटीले। ल दुनियाँसँग पार्छ लास्ट, मसँग मलाई बदनाम गर्छ केटीले यार।
अहिलेसम्म फुर्सद त भएको छैन रहेछ।
तिमी धेरै नबोल, रियल कुरा भनिदिन्छु नि फेरि पब्लिकमा।
ए
Let's go, let's go, let's go, let's go, let's go, push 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 push.
हामी त भर्खर आएको, के गर्छौ?
ओ यार
अमितजी यो त छैन नि, यो त जेठो नि।
ल म निस्किन्छु ल, thank you so much.
किन ढिलो भयो?
ल अमितजी ल,
मन जाने हो बाजे,
हँ
मन जाने हो। बाई बाई अमित, मन जाने हो।
गर्न मन ला
ल होइन,
बाउलाई पागल। चल अब यो गेम खेल्ने, पन्सन गेम के खेल्ने हो, तिमी हार्छौ।
एक गेम पनिसमेन्ट पछि दिने, तपाईँ स्कोर भन्नु। एक गेम मैले जितेँ भने खेल्दै गरौँला, मैले हारेँ भने तपाईँ कमाउन जानु। ल आउनु, कति हजार भन्नु त यसको?
15,000।
पनिसमेन्ट पछि भन्ने तिनवटा अप्सन हुन्छ है।
काम खेल्यो खेल्यो बस्यो है।
यदि मैले जितेँ भने तिमी पोखरा कहिले आउनु?
गेम त खेलेन,
यो त कहिले हुनै नसक्ने कुरा बाजे, यस्तो पनिसमेन्ट नदिनु न, म कसम त्यसो भए जोड्दिनँ अबदेखि।
भने आज त नाच्यो भने कि
खालि पनिसमेन्ट पनि उल्लु उल्लु पनिसमेन्ट दिनु।
तिमीले पनि मलाई पनिसको नाममा चुप्पा खाना भन्छौ, घरिघरि पर्पोज गर्न भन्छौ, यो पनि हुन्न मदेखि।
त्यो त मायाले पो त पोखरा आउन हुँदैन। ल तपाईँले मलाई चुप्पा खान भयो पनिसमेन्ट दिनु त अहिले खाइदिन्छु। सेम दिन त
घिनलाग्दो कुरो गर्छ यार, के गर्छ हो?
कस्तो घिन लाग्छ, चुप्पा खान घिन लाग्छ,
तिमीहरूलाई सिम्पल होला, हामीलाई लाज लाग्छ नि यार।
प्रपोज गर्नलाई घिन लाग्छ। कस्तो लाज लाग्ने हो माया गर्ने मान्छेलाई चुप्पा गर्न? हामीलाई त लाग्दैन, हामीले त माया गर्ने।
के को माया, कसले माया गर्छ तिमीहरूलाई?
मैले तपाईँलाई गर्छु।
बाउलाई रहेछ यार, के दाउरो माया हो?
दाउरो माया कस्तो हुन्छ? मोटो माया गर्छु मैले, दाउरो माया गर्दिनँ।
हत्तेरीमा त यसलाई फेन्टा लभ भन्छ कि फेन्टा लभ?
फ्यान्टा लभ होइन, रियल लभ हो।
फान्टा लभ। ए यिनी हाम्रो त घरमा श्रीमती बुढी छ, मार्छ के?
मार्दैन, श्रीमतीलाई फकाउने हो।
मसँग डिप्रेसनमा जाने हो।
हो, तिमी जहाँ जान्छौ त्यहीँ जाने। डिप्रेसन त धेरै सानो कुरा हो नि।
त्यसो भोलिमा पशुपतिमा मसान घाटा जान्छु।
हुन्छ, सँगै सँगै जल्ने।
पागल के नेपालमा के सती पर्दा छ र बाउलाई सँगै जल्ने रे?
ए ल ल।
किन तिमीसँग किन जल्ने म?
अनि अहिले भर्खर पशुपति जान्छु भनेको होइन त, पशुपतिमा त जल्न त जान्छ नि मान्छे।
आइमे त किन जन्मियो यार, एउटा आया। इन्द्र मेरो दाइ welcome दाइ, मेरो दाइ। डाक्टरले के भन्छ बा?
तिमीसँग भेट भन्छ फेवातालमा। औषधि हो रे के तिमी मेरो, औषधि हो रे के तिमी मेरो, पागल भइरहेछ अरे, मेरो मेन्टल अलि ठिक छैन अरे, पागल भइरहेछ अरे।
मान्छेको इनर्जी लो।
अनि तिमीलाई जो मान्छे मनपर्छ त्योसँग भेट अनि उसँग तिमी टाइम स्पेन्ड गर अनि तिमी ठिक हुन्छौ भनेको छ। औषधि हो रे क्या माया गर्ने मान्छे भनेपछि माया त मैले तपाईँलाई गर्छु,
हो कि तर श्रीमतीले कसलाई गर्ने फेरि?
श्रीमतीले नै तपाईँलाई गर्नुहुन्छ, तर म पनि गर्छु तपाईँलाई। दुवैजनाले मिलेर गर्ने, जे गर्नु छ दुवैजनाले मिलेर गर्ने। आज भोलि मिलेर गर्दा केही फरक पर्दैन।
अबे कहना क्या छ त्यो भाइ?
कहना ये चाहते हैं भाई कि हम तीनों मिलके बैठेंगे भाई।
तिमी कुरा गर्न मिल्दैन क्या तिमीहरूले? रड्डी कुरा गर्दै नगर क्या तिमीहरूले।
र के र ए म बाजेसँग बोल्न थालेँ।
चान्स छोड्नुहुन्न रे। कसले भन्ने चान्स भत्तेरीमा टकाउ चान्स छैन। यस्तो यस्तो मौका जिन्दगीमा आउँछ भने यो भनेको 7.5 दशा हो। घर श्रीमती भई भई कोही केटी मान्छेले यस्तो कुरो गर्छ भने यो चान्स छैन, डान्स छैन, यो त एउटा 7.5 दशा हो। खबरदार केटाहरू, खबरदार। गाइस टिप्पर के रे
दशा होइन दामी, मलाई बिहे गर्यो भने तपाईँलाई मैले कति धेरै माया गर्छु भन्ने कुरा त्यो बेला दशा भन्दैन।
पछाडिबाट माया गरे कसले भन्छ त्यहाँ?
मैले
हत्तेरी माटोको ए 15,000 कट्यो। अब गर्छ पेन्सन। पहिलो पेन्सन पोखरा नआउने, सिधै कुरा हो। पहिलो पेन्सन पोखरा नआउने, दोस्रो पेन्सन टाइफन ब्रो मेरो दाइ welcome back. डाक्टरले सुई लान भनेको छ अरे। तेरी माटोको तिम्रो लगाइदियो त, लगाइदियो त।
कस्तो लगाइदियो त हो, त्यत्रो भ्युवर्सले कतिवटा सुई लगाउने हो र? एउटा सुई भए पुगिहाल्छ त। त्यो त पोखरा आएपछि तपाईँले लगाइदिए भइगयो नि त। अनि उता हस्पिटल लगेर मैले अलिक पछि बोलेछु क्या,
Women.
तिमीले हस्पिटल लगेर लगाइदेऊ भनेको
के
तपाईँले हस्पिटल लगेर सुई लगाइदिनु भनेको त्यो नराम्रो होइन है।
पागल हुन मात्र बाँकी छ अब।
भइसक्यो, कतिचोटि हुन्छ पागल।
अनि आखिर माया भने के हो र?
माया भने माया हो, के हुन्छ र? मायाको कुनै शब्द छैन बयान गर्न।
मायाको साह्रै माया गर्छु भने मायाको डेफिनेसन चाहिँ what is the definition of the love?
Love भनेको लभ हो नि, LOV love.
अबे डेफिनेसन भनेको मैले स्पेलिङ होइन यार।
ए डेफिनेसन हो क्या लभ भने।
Refrigerator. Thank you thank you, दुइटा बुझ्नु पर्यो गाइस।
Welcome
ओके,
लभ भनेको माया, माया भनेको रबिनलाई माया गर्नु नै लभ हो के
माया भनेको ठुली आमाको छोरी हो पहिलो कुरा।
होइन? अनि लभ भनेको
ल मान्छेले भन्छ जीवन यस्तो, जीवन भने के हो?
लभ भनेको लभ is अन्धो।
लभ is बन्धु।
त्यसो भए भोलि आँखाको अपरेसन गरेर आऊ।
जीवन
ठुला भएको छोरा,
भनेको
ठुला भएको छोरा हो।
जिन्दगी जिउनीलाई जीवन भन्छ।
होइन, जीवन भनेको ठुला भएको छोरा हो सिधै।
कस्तो ठुलो भएको छोरा हो? होइन, तिम्रो छोरा होला।
तिमीलाई छोरा मनपर्छ कि छोरी मनपर्छ?
छोरी मनपर्छ
छोरी भएर जन्मेपछि त कति गाह्रो हुन्छ रे।
हो र? केही छैन, हामी दुईजना मिलेर हेरौँ न। पनिसमेन्ट भन्ने पनिसमेन्ट। बाजे, जीवन भनेको के हो भनेको होइन बाजे, जीवन भनेको तिमीसँग बिताउनुलाई जीवन भनिन्छ।
एउटा
छोरी पाएपछि हामी दुईजना राम्रोसँग हेर्ने ल, क्युट छोरी पाउने। छोरी पाएपछि हामी दुईजना राम्रोसँग हेर्ने क्या, क्युट खालको छोरी पाउने।
मैले मेसेज गर्दा त म आउँदा त नाचिरहेको थिएँ क्यारे, अनि त्यही भएर
होइन, बिहाइ नभएपछि कसरी पाउँछन्?
बिहे गर्ने भने तिमी माग्न आऊ घरमा, अनि एउटा छोरा भइहाल्यो जेठीपट्टिबाट कान्छीपट्टिबाट छोरी चाहिता हुन्छ।
के अरे
अबे यार पागल हो त्यार, के बच्चा पाउनको लागि के महिला भेट्यौ यार?
अँ, अरू त त्यति खासै राम्रो लाग्दैन मलाई जिन्दगीमा।
3:45 बजे ड्युटी छाड्नु।
कति घन्टा बस्छ?
घन्टा होइन, 10 बजे त बसेको।
दस भाइ त गएको।
ल पनिसमेन्ट गर्न पर्यो अब है, पोखरा यसको छ।
उसले सिकायो यो लाइभ
ल भन्नु, ल भन्नु, तिनवटा पनिसमेन्ट अप्सन भन्नु।
पहिलो पनिसमेन्ट तिमी पोखरा कहिले पनि नआऊ।
मलाई
यो पनिसमेन्ट त मोरे मान्दिनँ, चेन्ज this पनिसमेन्ट.
कसलाई
तिमी पहिलो पनिसमेन्ट पोखरा आउँदै नआऊ।
यो पनिसमेन्ट त मोरे गर्दिनँ म।
बस्यो भने सबैजना बस्छ अनि
गाइज यो पनिसमेन्ट हुँदैन भन्नु सबैजनाले, हुँदैन हुँदैन हुँदैन। म पोखरा जाँदैछु बाजेलाई भेट्नलाई छिटै।
तिमीले पोइन्टको रेस्पेक्ट गर्नै पर्छ। दोस्रो पनिसमेन्ट, सुकेको खुर्सानी ग्यासमा पोल
अरूलाई गिफ्ट दिएर अब के गरेर नदेखि टिकटक बढाएर।
अनि सुँग।
तेस्रो पनिसमेन्ट,
के रे?
तेस्रो पनिसमेन्ट
तेस्रो पनिसमेन्ट के गर भन्दा हो यो कुर्चीमाथि बसेर फन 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 घुम 10 पटक, नन स्टप नन स्टप। यो घुम्ने कुर्ची होइन
हो।
हो त, कुर्चीमाथि बस्ने मजाले 10 पटकसम्म फन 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 घुम्ने।
फर्स्ट पनिसमेन्ट त भएको छैन, तपाईँको मात्रै पोखरा हो र हामी चाहिँ आउनु नपाउने रे पोखरा।
पोखरा म हुन्जेल नआऊ।
तिमी पोखरा कहिले छोड्दैनौ त अनि?
म गाउँ गएको बेलामा कतै गएको बेलामा तिमी आऊ मलाई मतलब भन्, तर म हुँदा त पोखरा नआऊ, मेरो घर आएर बिग्रिन्छ।
गाइज पोखरा नआऊ भनेको हेर्नु न।
तिमीलाई मान्छेले त हुँदैन हुँदैन भन्नुहुन्छ है।
अँ गाइज पोखरा नआऊ भने यो पनिसमेन्ट गर्दिनँ म, आउँछु।
के केटा
यो पनिसमेन्ट गर्दिनँ कि म आउँछु, पोखरा आउँछु।
के हो?
गाइज खुर्सानीवाला गरौँ कि कुर्सीमा घुम्नेवाला गरौँ? चक्कर ला ढली भने अलरेडी यहाँ
जाब 10 पटक
फुल देख्नु पर्यो होला नि त नि, अनि फुल देख्नु पर्यो होला नि त। फुल
गर्छ अलार्म बजे जस्तो यार।
को हो?
10 पटक घुम, 10 पटक घुम ल।
रोक्नु न रोक्नु, तपाईँ त तपाईँको पनिसमेन्ट गरिन, म त तपाईँको पनिसमेन्ट गरिनँ भने त पागल भइहाल्छु नि। गर्ने
किन पागल हुनु पऱ्यो म? तिमी अलरेडी पागल हो यार।
तिम्रो लागि त हो नि, अरूको लागि होइन।
होइन, किङको लागि हो।
होइन तिम्रो लागि हो कि,
झगडा किङसँग गर्छ, पागल लास्टमा बदनाम मलाई।
धन्दा भने चाहिँ के
तिम्रो लागि पागल हो भने।
त्यत्रो जिम गएर पनि ज्यान त बोले कुखुरा कस्तो छ त नि बोसो लाएर। ए तिग्रा त बनाइन्छ क्या।
कति चोटि रे?
10 पटक 10 पटक 10 पटक। कता उत्तानो घुम्ने, म फेरि उत्तानो घुम्छ कि हेरेर हेरेर बसिरहेको गाइस। ओए भाइ ओए, fast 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 fast. ओ अझै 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 फास्ट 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 फास्ट।
ल
अय्या यार के भएको यार, कुन हगायो यो? हे प्रभु, ये क्या हुआ, ये क्या हुआ, हे प्रभु ये क्या हुआ? गुड, बस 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 बस, योभन्दा बढी नगर, आडी उठ्ला फेरि यसले।
ए औ त तपाईँ यस्तो नबोलिहाल्नु न, उडिहाल्छ।
के मेरो के जिब्रा के पनौती छ र पागल? धेरै घुम्दाखेरि पार्यो क्या हो?
मलाई पनौती भन्दा आया पाँदै
पानै फुस्केछ।
बेबी डोल पेसोरेदी खेल्ने हो। खै तिम्रा च्यालेन्जिङ भनेको ए मेरा को 7000 भ्यू लिएर आएको यो, कोही 7000 भ्यू लिएर आएको यो?
के गर्छौ जान्छ। अँ ल ल।
काट्दै मैले।